ल अब यहाँ भाइको एनिभर्सरीको यस्तो एक चक्कर खिचिदिउँ है। यहाँ सबैजना आएछौँ। अब यहाँ मेरो सोल्टिनी कति राम्री भएर आउनुभएछ। ल अब स्न्याक खानु जानु पर्यो। यहाँ ल अब चाहिँ यहाँ बार रहेछ, कति बज्छको गोर्खा कर्नरको। होइन त स्लिम भएछ त। आमा कता गयो तेरो पेट?
कहाँ यस्तै हो नि।
कति ह्यान्डसम भएछ यता। ल बधाई छ, बधाई छ, बधाई छ।
Thank you दिदी।
ल खानु पऱ्यो है त। ल अब स्न्याक खानु आँटेको मेरो छोरी सुन्नु कति राम्री भएर आएछ, सिर्जनाले पठाएर लगाइदिएको। यहाँ कान्छी ल नमस्ते।
नमस्ते।
ल कति राम्री भएर आएछ।
हजुर एकदम राम्रो।
को हो मेकअप यति राम्रो गरिदिएको तिमीलाई?
हजुरकै बुहारी हो अरे।
आमामामा आज त टप टु बटन नै यस्तो राम्री देखेछ हौ तिमी त। बाफ्रे ल बधाई छ, 25 वर्ष वसन्त पार गरे भन्छ नि है।
त्यही त। Thank you हजुरको आशीर्वाद।
त्यो त्यतिसम्म पुग्नु भने मान्छेको के अरे म्यारिजलाई सक्सेस हुनुको फर्स्ट स्टेप भन्छ नि, त्यसपछि चाहिँ सेलिब्रेट गर्नु भन्छ नि त लाइफ। अब मेरो चाहिँ 30 वर्षको बनाउने हो।
अफकोर्स गर्नुपर्छ नि, एउटा ऊ हो नि, एचिभमेन्ट होइन दिदी।
ल ल म हामी अब खानु थालेको। ल thank you है। मेरो भाइ आजको के अरे दुल्हा भनौँ।
दिदीलाई त दिनु पर्यो नि कोब्रा।
ल ल बधाई, ल चेयर्स गर। ल बधाई मेरो भाइलाई।
हेलो।
यति
बहिनी, अन्त हाम्रो चाहिँ फोटोग्राफर, क्यामराम्यान, अन्त ऊहरू, अन्त अब हाम्रो नेक्स्ट चाहिँ कसरी जान्छ भन्नेमा चाहिँ भनिराख्नु त साह्रै पर्दैन होला। तपाईँहरूलाई यति मात्र हो कि म सायद तपाईँलाई एकपल्ट चाहिँ यसो उठ्ने आग्रह चाहिँ एकछिनमा गर्नेछु है। त्यतिखेर चाहिँ उठेर हाम्रो आजको कहानीको हिरो हिरोनी, अभिनेता र अभिनेत्रीलाई welcome गर्नलाई यसो ताली त मार्नु पर्यो।
को हो अभिनेता अभिनेत्री?
आज चाँदी दिवस परेको अरे, सिल्भर जुब्ली होइन।
ल यहाँ चाहिँ यसो धरान पत्रको यहाँ प्रेम।
त्यही र चाहिँ तपाईँहरूलाई चाहिँ म के हो भने अहिले विशेष गरी दिदीबहिनीहरू चाहिँ टेबलमा हुनुहुन्न भने चाहिँ टेबलमै बसिदिनुहोस्। हाम्रो दाजुभाइहरू कर्नरबाट पनि मिल्छ है, किनभने म पनि प्रायः जसो बार छोड्ने पऱ्यो भने चाहिँ म पनि साह्रो कोसिस गर्दिनँ।
खै यता हेर त प्रेम। ल तिमीलाई पनि बधाई छ, अब छोरीको पनि बिहा हुँदैछ।
त्यति भन्दै चाहिँ म हाम्रो भावना बहिनी जहाँ हुनुहुन्छ, अन्त हाम्रो
यता मेरो परिवार सुन्नु।
आजको चाहिँ यो छायाङ्कन गर्ने टोलीहरू, हाम्रो क्यामराम्यानहरू, भान्जाहरू, हाम्रो ladies and gentlemen, I give you the King Tharu and the Queen Sumi for tonight's 25th Silver Jubilee ceremony of the night.
ताली ताली
Take it away.
तालिया।
उठेर ताली मारिदिनुहोस् है। अनि राजाहरूको आगमनलाई चाहिँ अझै तालीले ताली यसो अघि स्टार्टर त खाएको थियौँ त हो, त्यत्तिकै बजाउँ न है। गर्नुको कारण चाहिँ है तपाईँहरूको पछि आउनुहोस्। कारण चाहिँ फेरि हाम्रो फोटोग्राफर भाइहरूले चाहिँ फेरि सेटिङ चेन्ज गर्दा फोटोग्राफरको फेरि क्यामेरा नै चेन्ज गर्दा। Towards your 25th यो चाहिँ एक्जाम।
मेरो साइनो अनुसारको म चाहिँ भावना राई हो, जो सुमीको कान्छी बहिनी। अनि आज चाहिँ मलाई मेरो दाजु र दिदीले बुल्ली गरेर चाहिँ तिमी चाहिँ सबैभन्दा सानो, तिमी धेरै बोल्छौ, यस्तो काममा बोल्नुपर्छ भनेर दुईजना धक्काले यहाँ पठाइदिनु भएको छ। अनि मलाई चाहिँ आउँदैन बोल्नु है, यस्तो स्पेसली यस्तो फर्मल कुराहरूमा बोल्नै आउँदैन। र पनि आजको यस्तो सुखद अवसरमा चाहिँ दुई चार शब्द बोल्नु पाएकोमा म आफूलाई एकदमै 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 ग्रेटफुल मान्न चाहन्छु, कृतज्ञ छु। एक्चुली आज धेरै कुराहरू त छ, तर अब भूमिका धेरै बाँधेर बोल्नु नसकेको कारण चाहिँ म के भन्न चाहन्छु भने आज यस्तो शुभ अवसर 25 वर्षको यस्तो लगनगाँठको अवसरमा चाहिँ हजुरहरू सबैजना आउनुभएको छ, आफ्नो धेरै कुराहरूलाई होइन पछि राखेर प्रायोरिटी दिएर आउनु भएको छ। तर हजुरहरूलाई पनि यति भन्न चाहन्छु कि मेरो दिदी भेनाको बिहाबाट कि हजुरहरू पनि एकदमै नजिक हाम्रो मुटु हुन्छ नि, मुटुलाई माया गरेर होइन इन्भाइट गरेकोमा हजुर सबैजना स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ सुमीलाई चाहिँ यहाँ चिन्दाखेरि चाहिँ एकदम होइन अब सी is like हुन्छ नि सबैले चिन्नु।
कति हो कति सम्भावना र सपना कति हो कति। धेरै धेरै बधाई 25औं वर्षगाँठको युकेको साम्पाङ दम्पतिलाई, धेरै धेरै बधाई 25औं वर्षगाँठको युकेको साम्पाङ दम्पतिलाई। Kharun and Sumi बहिनी, this was for you. Thank you very much.
That was what I was asking. किनभने तपाईँले कन्टिन्यू हुनुहुन्छ होला तपाईँको। तर अब यस पछाडि चाहिँ है हाम्रो दुलहा राजा यो त जनवरी राजाको साइडबाट पनि सायद भइराखेको हुन्छ है, रिमेम्बर हुनुहुन्छ कि त्यतिखेर थाहा छैन। तर किनभने यहाँ फोटो खिच्दाखेरि चाहिँ फेरि क्यामेराको लाइट Angle मिलाउनु पर्यो।
I knew I was underwater. I just didn't realize I was this underwater.
आशीर्वाद दिनुहोस् है। अर्को 25 वर्ष चाहिँ स्वर्ण जयन्तीमा will चेयरमा हो भने आएर पार्टी खाने भन्दै चाहिँ जानुपर्छ नि त दिदी। जिन्दगी र रमाइलो सुखी रहनेछ उसको लाइफभरि। तिमी छ, प्यारो मान्छे छ, त्योभन्दा अरू के चाहिन्छ? अहिले हाम्रो खता प्रदान गर्दै हुने दिदी चाहिँ जेठी दिदी हुन्छ है हाम्रो खरुनको चाहिँ दिदी हाम्रो। त्यहाँदेखि भेना उता बेहुलालाई चाहिँ सालोलाई लगाइदिने चाहिँ भेना हुनुहुन्छ। त्यहाँदेखि चाहिँ छोरी हाम्रो लहेङ्गा भन्छ कि के हो है। त्यस पछाडि खिच्दै गर्नुहुने चाहिँ ज्वाइँ है हाम्रो भान्जी ज्वाइँ। तर हाम्रो दिदी चाहिँ हाम्रो खरुनको चाहिँ सबभन्दा जेठी दिदी हुनुहुन्छ, अल the way from त्यही चाहिँ अब फेरि त्यहाँनिर त महँगो महँगो चिज मलाई देखायो जस्तो लाग्यो है। दिदीहरूले चाहिँ ल्याएर आउनु भएको रहेछ भाइ र बुहारीको 25 हो नि त। अर्को 25को शुभकामना चाहिँ मेरो विचारमा मलाई लागेको चाहिँ गोल्डन नै हुनुपर्छ। आज चाँदी जयन्ती भए पनि चाहिँ गोल्डन पछाडि दिदीले एक दुई शब्द भन्नुहुन्थ्यो कि भाइ बुहारीलाई। दिदी खरुनको छोरी होइन भनेर त मैले भनेको त तपाईँले थाहा पाउनु भने दिदी एक दुई शब्द पो केही जान्छ कि दिदीकोबाट भाइ बुहारीलाई? ए हो ल दिदीकोबाट। Ladies and gentlemen, I give you the groom sister. भाइ बुहारीलाई आशीर्वाद त दिनु पर्यो नि, माइकी छ के अरे आफ्नै हो है। दिदीलाई चाहिँ welcome, एकपल्ट तालिया दिदी।
हेलो एभ्रिवान, म चाहिँ मेरो भाइको चाहिँ सबैभन्दा हो। म चाहिँ अब के भन्न सक्छु र है, अब यस्तो लामो रिलेसनसिप यो कसै कसैको हुन्छ पनि हुँदैन पनि, तर यो 25 वर्ष भनेर चाहिँ यो फर्स्ट स्टेप चाहिँ यो सक्सेस भएको एउटा सेलिब्रेट मान्नुपर्छ। त्यही भएर म चाहिँ मेरो भाइ र बुहारीलाई धेरै धेरै बधाई दिन्छु। यिनीहरूको जिन्दगी सधैँभरि यस्तै भइरहोस्, हाँसोस् फुलोस्, सधैँभरि यसरी नै फलोस् फुलोस् अनि कन्टिन्यू गो अहेड। कङ्ग्रेचुलेसन। सुन्नुले मेरो छोरीले पनि केही भन्छ है।
ल म भनिहाल्छु ल, म
नमस्ते एभ्रिवान, म चाहिँ हाम्रो खरुङ मामाको चाहिँ के अरे प्यारो भान्जी चट्ट लाएर होइन। अनि I feel so grateful to be here. मैले पहिला माइजूको रेस्ट अफ the फ्यामिलीलाई भेटेको थिइनँ। अब 25th एनिभर्सरीले गर्दाखेरि I got this opportunity to meet you everyone, each individual, and hopefully this is not the end. Hopefully more in the future. अब 25बाट 26, 27, 30, 50 आउँछ नि होइन। सो यो चाहिँ सानो हामीले चाहिँ अब 25th anniversary भनेर मायाको चिनो अब के हुन्छ एकदमै प्रेसियस। अब हामी सबै नेपाली भएर नेपालीहरूलाई त के मनपर्छ नि होइन, गोल्ड होइन, गोल्ड is ever lasting होइन, it's a love, it's a like हुन्छ नि एभर लास्टिङ भनेर चाहिँ हामी आशा आन्टी, मम्मी भनेको चाहिँ खरुङ मामाको चाहिँ दिदीहरू हो क्या। आशा आन्टी, मम्मी अनि समीर, भवेश, उमा आन्टीहरू सबै मिलेर यहाँ टोकन अफ लभ मामा र माइजूलाई फर एभरको लागि दिएको। So thank you for inviting. अनि अब चाहिँ यहाँनिर फेरि एक्सचेन्ज गर्न लागेको छु, अनि देखाउनुहोस् सबैजनालाई।
है यो चाहिँ ताली ताली है, एक्सचेन्ज, रिङ exchange.
अब उहाँको माया चाहिँ As pure as gold भनेर एउटा सिम्बल हो क्या, सिम्बलिजम। ल अङ्कल के भन्नुहुन्छ? Thank you everyone.
मेरो तर्फबाट चाहिँ धेरै धेरै बधाई छ साला।
ल है लेडिज एन्ड जेन्टलमेन, अब हाम्रो भेनाज्यूले
म चाहिँ
शारदा हो।
भेना, जेठा भेना साला
ए भेनाजु, सरी यार, भेनाजु पो त।
र धेरै धेरै बधाई छ साला।
हाम्रो ज्वाइँ के भन्नुहुन्छ?
म पनि धेरै धेरै बधाई भन्न चाहन्छु मामाज्यूलाई।
ल अब चाहिँ Photo.
Thank you.
ल लेडिज एन्ड जेन्टलमेन एकपल्ट ताली मारौँ त। खदा र एक्सचेन्ज पनि त्यहाँनिर हुँदैछ है। भान्जीले भने जस्तो सुन एभर लास्टिङ, अझ छोरी चेलीहरूको बिचमा त झन् सुन भनेपछि महत्त्व कतिको हुन्छ भने त तपाईँलाई थाहा भइहाल्यो है। अहिले एडभर्टाइजमेन्ट दिन्छ gold pot, gold standard, golden jubilee, anything to do with gold. Is it just me or is there a clue about gold भन्दो रहेछ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ है ल ताली छाना झारौँ न, चाउले त्यत्रो फ्रीमा दिएपछि यो भत्के पनि म तिर्छु भनेर ताली अलिक मजाले होइन। आज क्याट टिम त हाम्रो विजय भएर पो कुरा गर्नु पर्ला जस्तो भयो। अलिक स्टार्टरमा भिटामिन थिएन के हो, साह्रै ताली त गतिलो भयो जस्तो लाग्दैन। त्यही र है, त्यही र let's go for it, let's bring the roof down ladies and gentlemen. छाना झारौँ। अलिकति माथि आयो है। अब चाहिँ यसमा।
ल खरुङको नम्बरीहरूको पनि फोटो खिचिसकेँ, ढिलो पो भएछ।
भगवान्सँग प्रार्थना गर्न चाहन्छु। Thank you so much. सात जन्ममा पनि होइन, सात जन्म त तपाईँको श्रीमती हुन पाऊँ। त्यसै गरी thank you so much. तपाईँहरू